त्यो भन्दैमा महारानी भइन्छ? भइन्छ भने भइन्छ, देशको लागि कहिलेकाहीँ महारानी पनि हुनुपर्छ। जब महाराजहरूले यो देश बनाए भने अनि राष्ट्रपतिले यो देशको सुनिश्चितताको लागि यस्तो मात्र राष्ट्रपतिले हस्तक्षेप गर्ने यो के हो त भन्न सकिन्छ होला? राष्ट्रपति भने मूर्ति मात्रै हो र के हो यस्तो? जस्तो हाम्रो यहाँबाट बिहा गरेर भारत गयो, 7 वर्ष कुर्नुपर्ने, अनि भारतबाट यहाँ बिहा गरेर आए भोलिपल्टै नागरिकता पाउने भन्ने कुरा यो कुन तर्कले व्यवहारिक हुन्छ मलाई भनिदिनु त। ब्रिटिस राजकुमार थिए ह्यारी, उनकी दुलैले समेत 18 वर्ष कुर्नुपर्ने रहेछ त्यहाँ। रामकुमारी झाँक्री के भन्थिन्, के भन्दैछन्, के उपाय छ त्यसको? एको लज्जा त्याज्यम सर्वत्र विजयी भवे तम नाङ्गा बाबाहरू।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, अब यो केही विधेयकहरू पारित गर्नु पर्यो भने त्यहाँ गणपूरक सङ्ख्या नै पुग्दैन, खोजाखोज गर्नुपर्छ, पटक पटक बैठकहरू स्थगित भएका छन्। अहिले त यो स्पष्ट रूपमा नै सरकारले चुनावको मिति घोषणा गरिसके पछाडि यो पदमा रहेका व्यक्तिहरू सांसदले दलबलसहित त्यहाँनिर यो चाहिँ काम जारी राख्ने अनि त्यसरी जाँदाखेरि त कहाँ मिल्छ मिल्दैन भन्ने खालको प्रश्न बाहिरबाट उठिसकेपछि एमाले हिजो जसरी विरोध गर्यो लामो समयसम्म, उसले किन भन्न सक्दैन कि अब यो सरकार काम चलाऊ, सदन बन्द गरौँ, हामी जनतामा जाउँ, 4 महिनापछि चुनाव गरौँ अनि फर्केर आउँ भनेर किन बोल्न सक्दैन डाक्टर साहब?
त्यही होला उसको आकर्षण, माल त खानु पर्दो हो नि त। किनभने अब उनीहरू त अब यी मध्ये कतिले टिकट पाउने हुन्, कतिले नपाउने हुन्, होइन, कति विजयी बनेर आउने हुन्, कति नआउने हुन्। अब अहिले रामकुमारी झाँक्री के तपाईँ हेर्नुहोस् न, रामकुमारी झाँक्री के भन्थिन्, के भन्दैछन्, तपाईँहरूलाई के भन्नुहुन्छ त?
पत्रकार सम्मेलन गरेर म सहरी विकास मन्त्रालयमा भएको भए यति प्रतिशत काम गर्थेँ भन्ने खालको उनको कुरा छ। उनले त्यो केमा सङ्केत गर्न खोजेको डाक्टर साहब?
होइन
आफू बाहिर निक्लिसकेपछि पत्रकार सम्मेलन गर्दै
होइन, उनको पुरै असन्तुष्टि, उनलाई मन्त्री पदबाट बाहिरिनुको पीडा बाहेक केही पनि बाँकी छैन। तर उनी त्यो कुरा मान्दै मान्दैनन्। उनले त
पार्टी अध्यक्षसँग नि सम्पर्क एकदम लेस भयो भन्ने कुरा छ।
अब यसलाई के भन्ने त, यसको त केही पनि, यो त नग्नता बाहेक यो केही पनि होइन नि। किनभने क्लियर कट उहाँहरूको अपराध बोध पनि होला त्यो, किनभने उहाँहरूले पार्टी फुटाउने जस्तो जुन अपराध राजनीतिक जीवनमा गर्नुभएको छ त्यो त अक्षम्य अपराध भयो। केपी ओलीले आफ्नो स्वार्थको लागि त्यो कुरा गरेको भए पनि त यिनीहरूले कुन चाहिँ नेकपा एमालेको बृहत्तर स्वार्थको लागि यो निर्णय गरेको छ त? कसैले पनि ठिक गरेका छैन। केपी ओलीले ठिक गरेका छैनन्, त्यो कुरा सही हो। केपी ओलीले ठिक गरेका छैनन् अनि म पनि गलत गर्छु, त्यो कुरा पनि सही हुन्छ त? त्यो त हुनै सक्दैन। गलत काम त जसले गरे पनि त्यो गलतै हुन्छ। केपी ओलीले गलत गरे त्यो कुरा सत्य हो, तर माधव कुमार नेपालहरूले सही त गरेको छैन। र त्यसको मतियारी चाहिँ विगत समयदेखि गहिरोसँग कसैले गरेको छन् नि, त्यो चाहिँ रामकुमारी झाँक्रीहरूले। अब रामकुमारी झाँक्रीहरूको हकमा त भन्नै पर्ने कुरा त के भने उनीहरू पूर्व सहमतिबाटै 6 महिनाको लागि मन्त्रीमा गएका छन् नि त। यसमा रोडै गर्ने केही अवस्था छ त? गरिराखेका छन् उनीहरू। मैले उनको त्यो कहाँ एउटा अन्तर्वार्ता सुनेको थिएँ, मैले यो गर्ने यो गर्ने सबै कुरा उल्टाए पल्टाए यस्तो कुरा मात्रै छ। त्यस्तो पनि भन्दै हिँड्ने हो एउटै पार्टीभित्र हो भने पनि त्यो त पार्टीभित्र राख्ने कुरा हो नि। हामीले जो काम विगत समयमा गरेका छौँ त्यसको कन्टिन्युएसनको तर्फबाट, त्यसको कन्टिन्युएसनको पक्षमा हाम्रै पार्टीका मन्त्रीहरू चाहिँ प्रतिबद्ध नहुने हो भनेदेखि हामीले काम गर्नुको के अर्थ भयो र भन्ने कुरा त सम्बन्धित कमिटीमा पो राख्नुपर्छ र बाहिर अन्तर्वार्ता बक्दै हिँड्ने हो। यसको के दबाई छ ल? अब यिनीहरूले त यो गरि नै रहेछ, यसको त केही पनि दबाई छैन।
मलाई यहाँबाट टिकट दिनुपर्छ अन्यथा बागी उठ्छु भनेर त्यही पार्टी कमिटीमा नराखिकन बाहिर मिडियाबाट सार्वजनिक हुँदै गएको छ।
के उपाय छ त यसको? एको लज्जा त्याज्यम सर्वत्र विजयी भवे तम नाङ्गा बाबाहरू भनिगए नि, पशुपतिको नाङ्गो बाबा। अब यहाँ लुगा लगाएर भित्र अर्को त्यो कोनि के लगाएर कट्टु लगाएर अनि पेन्ट लगाएरसम्म इज्जत धान्नुपर्ने चुनौतीमा हामीहरू छौँ, नाङ्गा बाबा त्यहाँ नाङ्गै हिँडिरहेका हुन्छन्। अनि त्यसको के दबाई छ त भने नि?
डाक्टर साहब, यो अहिले नयाँ खुलेका पार्टी अन्तर्गत त्यो फुटाएर आएको यही हेरौँ नेकपा एकीकृत समाजवादी, माधव नेपालको अलि अगाडि भनाइ थियो कहाँ गठबन्धन गर्ने, हामी एक्लै लड्छौँ, एक्लै लडेको भए यति सिट आउँथ्यो अब भन्ने खालको कुराहरू थियो। फेरि लुरुक्क परेर साँझ गठबन्धन त गर्नै पर्ने रहेछ भनेर हस्ताक्षर गर्न दौडिहाल्छन्। उनको अलमलले गर्दाखेरि सबैतिर अरू कार्यकर्तामा निराशा आयो भन्ने खालको कुरा पनि छ। नयाँ आएको दलमा पनि भिजन, नीति, दृष्टि, देश बनाउने योजना केही नभएर यस्तो भएको हो कि? अनि हो भनेदेखि यो गठबन्धनमा टाँसिनै पर्ने बाध्यता के छ? नटाँसिने हो भने किन फेरि बाहिर त्यस्तो बकबक गर्दै हिँड्नु?
होइन, अब बाध्यता त बच्चाले आमाको स्तनपान गरेन भने के उपाय हुन्छ उसँग? तर ऊ पनि रोइरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ। त्यसकारण यिनीहरूको यो बालहट हो।
र यिनीहरूले यो पार्टी विभाजन गरेका छन्। यो देश जनता विचार सिद्धान्तसँग जोडिँदैन। जब तपाईँको रोड्याइ नै एउटा नितार्थका लागि छ भने अनि तपाईँले त्यो गनगन बाहेक अरू के गर्न सक्नुहुन्छ त? तपाईँ माधव नेपालकै कुरा गर्दाखेरि मैले देख्दाखेरि त गठबन्धनबाट उनलाई कता हो कता फाइदा भइरहेको मात्रै होइन कि उनको राजनीतिक प्रतिष्ठा नै गठबन्धनले आरक्षित गरिराखेको छ भनेर म बुझ्छु। मैले अन्त पनि एउटा माध्यमसँग भने, पोखरा जस्तो ठाउँको मेयर जितिरहेछन्, हेटौँडा जस्तो ठाउँको मेयर जितिरहेछन्।
उपमेयर
हेटौँडामा कहाँ उपमेयर हो, नभएको कुरा नगर्नु न। हेटौँडामा मेयर लामा भन्ने
हेटौँडा उपमहानगरपालिकामा
जितिरहेछन् होइन। अब ऊ मानमा कालीकोट नगरपालिकाका स्वतन्त्र विजयी उम्मेदवार भर्खरै नेकपा यसमा प्रवेश गरे, अन्त पनि प्रवेशको दौर होला। ऊ एउटा कुन चाहिँ डोलमा काहीँ रोल्पा कुन चाहिँ एउटामा त यसले पुरै सेटै जितिरहेछ अरे नि त। अनि के चाहियो त यहाँभन्दा?
सुरुवातै त्यहीँबाट गरेको थियो।
अनि त मैले
अब पुगेन, काङ्ग्रेसलाई धनी बनाउन हामी किन गठबन्धन गर्ने भन्ने झलनाथ खनालको भोइस देखिन्छ। माधव नेपाल बरु एक्लै लडेको भए 100 सिट कम्तीमा जित्थ्यौँ भनेर सार्वजनिक भाषणबाजी नै गरिरहेका हुन्।
अब मलाई लाग्छ यसमा त बहसै नगरौँ होला, किनभने काङ्ग्रेसलाई धनी नबनाउने भए अनि के कारणले एमालेलाई फोडेको त उनीहरूले? फेरि एमालेलाई फोडिसकेपछि अनि के माओवादी धनी हुन्छ? को धनी हुन्छ? नेकपा अहिले भनौँ न दुई तिहाईको सरकार थियो, उपेन्द्र यादव जोडिँदाखेरि त दुई तिहाई नै थियो नि त। स्थायित्वको पक्षमा हाम्रो चाहिँ मतादेश हो, वामपन्थको पक्षमा चाहिँ हाम्रो मतादेश हो। अहिले नेपालमा के वामपन्थी सरकार छ? शेरबहादुर भनेका वामपन्थी हुन्। अनि उहाँहरूले हिँड्नुभएको बाटो नै काङ्ग्रेसलाई धनी बनाउने छ भने अनि को चाहिँ धनी हुन्छ त यहाँ आएर? देख्नु त, स्थानीय निकायको निर्वाचनबाट हेर्नुहोस् न, 30,000 स्थानमध्ये 14,000 त नेपाली काङ्ग्रेसले एक्लै जितेको छ, एमालेको 11,000 छ, माओवादीको 5,000 छ। अब माओवादीको 5,000 अनि काङ्ग्रेसको 14,000 गर्दा 5 4 19,000 भयो, अनि अर्को 3,000 जोड्दाखेरि 21 22,000 स्थानमा त 32,000 मध्ये 22,000 स्थानमा त काङ्ग्रेस पक्षले नै जितिरहेको छ त। अनि को धनी हुन्छ त त्यसमा? को धनी भयो त यहाँ? त्यस कारणले उहाँहरूले हिँड्नुभएको बाटो नै काङ्ग्रेसलाई धनी बनाउने बाटो हो। यो के भनेको झलनाथ जस्तो तहको नेताले त्यो मैले बुझिनँ।
डाक्टर साहब, अब अहिले यो गठबन्धनमा सिट बाँडफाँड र मोडालिटीबारे छलफल गर्न उनीहरूले कार्यदल बनाएका छन्, त्यो कार्यदलले काम गरिरहेको छ। अब अहिले एकै चुनाव क्षेत्रमा हिजोका दिनमा यी फरक पार्टी भएको भएर त्यहाँ नछोड्ने नेताहरूले के गर्लान् भन्ने खालको प्रश्न उठेको छ। यद्यपि उनीहरूले यसमा टुङ्ग्याउलान्, तर काङ्ग्रेसको पदाधिकारीहरूको बैठकले 100 सिट कम्तीमा 95 भन्दा माथि चाहिँ त्यतिसम्म चाहिँ कन्फर्म गरेर आफूलाई राख्नु, बाँकी रहेकोमा अरूलाई बाँडिदिनु भनेर निर्णय गर्नेमा लिएर गयो। त्यो हिसाबले यो गठबन्धनको बाँडफाँड, सिट बाँडफाँडकै कुराले गर्दा भोलि यहाँ चाहिँ नि बिच्किने, यहाँ चाहिँ त्यो उकुसमुकुस हुने, अथवा त्यहाँभित्र चाहिँ नि एमाले माओवादीलाई 40% चाहिँ नि पासा पनि फाँकिरहेको छ भनिन्छ, फेरि काङ्ग्रेस जसपाको साथ पनि खोज्दैछ भन्ने छ। यो हिसाबले त्यो तोडमोड हुने त्यस्तो सम्भावना कतिको देख्नुहुन्छ?
त्यो प्राविधिक कुरा हो। मुख्य कुरा चाहिँ के हो भने जुन 62-63 सालको सन्दर्भमा +7 पार्टीको कन्सेप्ट आइराखेको थियो, राजनीति फर्केर त्यतातिर गइरहेको देख्छु म। अब अहिले जुन गठबन्धनको संयन्त्र हो, त्यो गठबन्धन संयन्त्रको प्रमुख चाहिँ कृष्णप्रसाद सिटौलालाई बनाएको देखियो। कृष्णप्रसाद सिटौला भनेका लगातार पराजित मात्रै होइन कि भविष्यमा पनि पराजित हुने स्थितितर्फका एकजना नेता हुन् र उनको नेपाली काङ्ग्रेसभित्र पनि खस्कँदो एउटा स्थिति हो। त्यसको अतिरिक्त भन्नु पर्यो उनलाई नै मोर्चाको चाहिँ व्यवस्थापकीय अध्यक्ष बनाइएको चाहिँ पाइयो। यसबाट के देखियो त भने जुन 62-63 सालको आन्दोलनको सन्दर्भको जुन शक्ति र राजनीतिक प्रवृत्ति भर्सेस आदर्शमा नेपालको राजनीति आउन खोजेको देखिँदैछ र भविष्यमा चाहिँ यो साँच्चै यिनीहरूले भने जस्तो धर्मनिरपेक्षवादी र धर्मसापेक्षवादीको बिचको गठबन्धनको रूपमा यो जाला जस्तो यस्तो देखिँदैछ। किनभने शेरबहादुर पनि पाश्चात्य लबीको भन्ने छ, कृष्णप्रसाद भट्टराई त धर्मनिरपेक्ष ल्याउने मतियारीको प्रमुख व्यक्ति नै भन्ने छ, उनको उदय पनि अनौठो छ, त्यसले देख्दा हो कि जस्तो पनि मलाई लाग्छ। किनभने उनी हो कि भन्ने पनि देखिन्छ, किनभने उनको त कुनै कुनै हैसियतका मान्छे त होइनन्, उनी एउटा लयर हुन् इत्यादि हुन् होइन।
कृष्णप्रसाद सिटौला
त्यस्तो अरूको जस्तो एउटा थ्रु आउट होल टाइमर काङ्ग्रेसी विगत जस्तो पनि मलाई लाग्दैन उनको। तर उनको उदय हेर्नुहोस्, विगत 10 वर्षमा यस्तो खालको उनको तपाईँ उदय देख्नुहुन्छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। उनी गृहमन्त्री भएका छन्, पार्टीको महासचिव भएका छन् इत्यादि भएको छ। अब यता आएर चाहिँ उनी ओह्रालो लागेका छन्। अब बेग्लै ध्रुव बनाउनेतर्फ पार्टी अध्यक्षमै प्रतिस्पर्धा गर्ने जस्तो कुरा उनीबाट भइराखेको छ, तर पूर्णत उनी असफल छन्, त्यो हामी देखिरहेछौँ। त्यसको अतिरिक्त अब अहिले चाहिँ त्यति बेलाका सेभेन पार्टीवाला नेतृत्वमध्ये गिरिजाप्रसाद कोइराला बाहेक जम्मै एक ठाउँमा आएको देखियो। कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा गठबन्धन पदीय व्यवस्थापनको जिम्मेवारी पनि प्राप्त गरेको देखियो। जस्तो अब त्यहाँ माधव कुमार नेपाल भए, प्रचण्ड नै भए, कृष्णप्रसाद सिटौला भए, शेरबहादुरलाई चाहिँ अहिले गिरिजाको कन्टिन्युएसन मानौँ न। यसरी राजनीति ठ्याक्कै 62 63तिर चाहिँ फर्केर जाँदैछ। अब यो चाहिँ त्यति बेरै गिरिजाले नै हो क्यारे 10 वर्षसम्म हाम्रो यो गठबन्धन जारी रहनुपर्छ भन्ने खालको कुरा गरेका थिए। त्यसमा हामा हा प्रचण्डको पनि थियो। पछिबाट गिरिजालाई निषेध गर्ने नाइके नै प्रचण्ड हुन पुगे, होइन भने राष्ट्रपति हुने पालो त उनको थियो। अब अहिले जुन किसिमको हुडलो नेपालको सत्ता राजनीतिभित्र प्रचण्डले हालिदिएका छन्, अब यसले त जुन हाम्रो स्थिरता र स्थायित्व, अब राजनीतिको कथा फेरि दोहोरिने भएर यो 62 63 57 58 जस्तो एक सिटे 12 चोटि मन्त्री हुने, 15 सिटे प्रधानमन्त्री हुने, मोलतोल हुने, यो सुरा सुन्दरी हुने, थाइल्यान्ड ब्याङ्कक हुने, यो प्रवृत्तिको पुनरावृत्तितिर नेपालको राजनीति गइराखेको छ। यो प्रवृत्ति कस्तो होमा नेपाली मतदाताहरूले हस्तक्षेप गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ स्वतन्त्र उम्मेदवारको प्रवृत्तिले पनि टाउको उठाइराखेको पाइन्छ। अब यिनीहरू त्यो स्वतन्त्र प्रवृत्ति भनेको चाहिँ के हो यो
प्रतिगामी समाज मान्ने भडुवा,
भनौँ यस्तो भनिराखेका छन्। आफू चाहिँ यस्तो किसिमको गठबन्धन र स्थायित्व भान्ने भणुवाको रोलमा उनीहरू छन्। अब तिनीहरू चाहिँ उनीहरू हुन् भनेर उनीहरू चाहिँ सत्तो सराप गरिराखेका छन्। त्यसले गर्दा नेपालको राजनीति मैले देख्दा फेरि एकपल्ट धेरै नै खराब दोबाटोमा आइपुगेको छ। यो यिनै नेताहरूको कारणले भएको स्थिति अझ धरापमा पर्ने यो सबैभन्दा मैले घाँडो विषय देखेको छु। फलस्वरूप हामी चाहिँ शिक्षाबाट वञ्चित हुने, स्वास्थ्यबाट वञ्चित हुने, स्वस्थ खानेपानीबाट वञ्चित हुने, रोजगारीबाट वञ्चित हुने, औद्योगिकीकरणको प्रक्रिया सूत्रपातै नहुने, योमा म विषय आइराखेको देख्छु। अब हामीहरू फेरि कोही मन्त्री हुने, को प्रधानमन्त्री हुने, गठबन्धन हुने कि नहुने, कृष्णप्रसाद सिटौलाको के हुनेमा डिबेट गरिराखेका भनेपछि हामी पनि यही चाहिँ दुष्चक्रको शिकार भइराखेको भन्ने अर्थ हुन्छ। मैले देख्दा हामी पनि अलिकति योबाट विकसिततातर्फ जानु पर्ने हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यो विकसिततातर्फ जाने बाटो चाहिँ के हुन्छ डाक्टर साहब? अहिले वैकल्पिक आएकालाई डाक्टर साहबले भनिहाल्नुभयो, उनीहरू गठबन्धन बनाउने, सकभर एकल चुनाव चिन्हमा लड्ने, अब त त्यस्तै पर्यो भने विचार नीति सिद्धान्त सबै यी मूल पार्टी हामी सबै पार्टीको नाम 50 थरी भयो नि एउटै हौँ भन्ने खालकोमा जाने हो कि, त्यो हिसाबले त्यो विकसिततातर्फको बाटो कहाँबाट पहिल्याउने त डाक्टर साहब?
त्यो स्वतन्त्रले जे कुरा भनिरहेछन् त्यसबाट एउटा विकल्प दिएदेखि मलाई लाग्छ त्यो नहुने होइन, त्यो हुने नै कुरा हुन्थ्यो। तर अब स्वतन्त्रहरूले पनि मैले भनेको के भने पहिला तिमीहरू दुई तिनवटा कुरा गर भन्ने मेरो थियो उनीहरूलाई सुझाव थियो। पहिलो कुरा तिमीहरू आफ्नो विचार सिद्धान्त निर्दिष्ट गर, त्यो कुरा मैले भनिरहेको थिएँ। दोस्रो कुरा चाहिँ तिमीहरू कमसेकम एउटा बृहत्तर एलायन्स खडा गर न स्वतन्त्रहरूको। यो दुईटा कुरा गर्यौ तिमीहरूले भनेदेखि अनि तिमीहरूको साझा उम्मेदवार त्यहाँ बन्न सक्छ र त्यो सादा उम्मेदवारको विचार सिद्धान्त के हुन्छ, विकासको मोडल के हुन्छ, राजनीतिको मोडल के हुन्छ, सङ्घीयतामा के हुन्छ, धर्मनिरपेक्षतामा के हुन्छ, यी कुराहरू त आजभोलि आम चासोका विषयहरू छन् नि। त्यो भए पनि त्यसमा एउटा चाहिँ नयाँपन आउन सक्ने स्पेस हुन्छ भन्ने मेरो कुरा थियो। उहाँले त्यो कुरा केही पनि मान्नु भएन, किनभने उहाँहरूलाई पनि नेता हुने हतार होला, उहाँहरूलाई पनि सांसद हुने हतार होला, अझ मन्त्री हुन हतार होला कतिलाई त। फलस्वरूप उहाँले विचार सिद्धान्त भन्दा पनि म यसको विरुद्धमा उठ्छु, म यसलाई आउन दिनँ, म यसलाई कोच्छु, म एउटा यस्तो मात्रै भन्ने सुनिन्छ नि। कसैले कसैलाई कोच्नु के बहादुरी हो र? विधिको शासनमा कसैले कसैलाई कोच्ने, कसैले कसैलाई निषेध गर्ने त्यस्तो कुरा पनि हुनसक्छ र। त उहाँहरू चाहिँ यस्तो कुरामा लागिराखेको मैले पाएँ। अब मैले चाहिँ यसबाट समाधान दिँदैन भन्ने मेरो आफ्नो बुझाइ छ।
डाक्टर साहब, अब त्यो आगामी दिनमा समाधान उन्मुख बाटो देखिएला, थप छलफल गरौँला, अरू केही विषयहरूमा जान्छु। नागरिकता विधेयक अहिले राष्ट्रपति कहाँ पुगेर अड्किएको छ। राष्ट्रपतिले त्यो फिर्ता गर्नुपर्छ भन्ने र कतिपयले राष्ट्रपति कार्यालय पनि धाइरहेका छन्। डाक्टर साहबलाई के लाग्छ यो प्रकरणको निपटारा कसरी?
अनि मलाई पनि धाउनको लागि मान्छेले भनेका थिए, म साथीहरूलाई नधाउनको लागि भन्छु र राष्ट्रपतिलाई म यहीँबाट आह्वान गर्छु, उनले त्यसलाई रोकिदिनुपर्छ। किनभने अब अहिले हाउस पनि अब एक प्रकारले अवसानको बिन्दुमा छ, फेरि त्यहाँ विवादहरू पनि छन्। दलहरूले यो काम डे वानमै गर्नुपर्ने थियो, 5 वर्षसम्म उनीहरू चाहिँ लन्ठेर बसे। हामीले लन्ठ्याएको होइन नि, त्यो राष्ट्रपतिले लन्ठ्याएको पनि होइन नि, उहाँहरूले लन्ठ्याउनु भयो। यिनीहरूको भनाइअनुसार केपी ओलीको विधेयक यिनीहरूले फिर्ता गरे र नयाँ विधेयक चाहिँ उनीहरूले लिएर आएर कस्तो सूचना तल पठायो भने यो मैले नै गरेको, प्रचण्ड त धनुषा कता कता भ्रमण गरेर यो मैले ल्याएँ, तिमीहरू सबैलाई नागरिकता दिएँ भन्दै हिँड्न थालेको कुरा तपाईँ हामीले पनि सुन्यौँ। यसरी उनीहरूले कुत्सित राजनीतिक फाइदाको लागि अनि यो नागरिकता विधेयक ल्याएको हो भने त्यसलाई राष्ट्रपतिले सदर गर्नुपर्ने भन्ने कुरा कहाँ आउँछ? त्यसकारण म यहीँबाट आह्वान गर्छु, तिमीले यसलाई रोक्नुपर्छ। किन रोक्नुपर्छ भने यो चाहिँ अमुक नेपाली जातिहरूको विपक्षमा भएको कारणले भन्ने होइन, किनभने यो चाहिँ सन्धिकालमा पर्यो, सदनको म्यादै सिद्धिसक्यो र प्रमुख प्रतिपक्षले सरकारमा हुँदा ल्याएकोलाई अवरोध गरियो र आफ्नो प्रकारले यसमा ल्याइयो, जहाँ चाहिँ प्रमुख प्रतिपक्षको संलग्नता के हो भन्ने सब कुरा पनि प्रष्ट छैन। यद्यपि उनीहरू पनि प्रष्ट त छैनन्, किनभने यही एउटै ड्याङका यिनीहरू मुला भएको हुनाले यिनीहरूको बिचमा केही पनि भिन्नता छैन। यिनीहरू उस्तै मान्छे हुन् र सत्ताका लागि जे पनि गर्ने मान्छेहरू हुन्।
फेरि राष्ट्रपतिमाथि ट्याग लाग्ला, उस्तै परे महाभियोग आइलाग्ला, हिजैदेखि ट्याग लगाइरहेको छ, सरकारको चाहिँ कामहरूमा अवरोध गर्ने, महारानी बन्ने भन्ने खालका तर्कहरू देलान्।
अब त्यसो हो भने त राष्ट्रपति नै नभए भयो, किनभने ठुलो मान्छेले ठुलो जोखिम पनि लिन सक्नुपर्छ र त्यही जोखिमले त्यो मान्छेलाई ठुलो हो कि सानो हो भन्ने कुरा चाहिँ देखाउँछ। मुख्य कुरा ट्याग लाग्ला नलाग्ला भन्नुभन्दा पनि यसमा औचित्य छ कि छैन, यसमा जनआकाङ्क्षा आउँछ कि आउँदैन र यसको विगत अभ्यास र अनुभव के छ। राजाहरूले पनि त्यति बेला चाहिँ पुनर्विचार नै गरेका थिए। वीरेन्द्रकै निजी सचिवसँग मेरो अस्ति नै एक ठाउँमा भेट भइरहेको थियो, यस्तो प्रश्न आयो के गरौँ भन्ने कुरा आउँदाखेरि अनि राजाले चाहिँ भारदारी गरे, यस्तो अवस्था आयो के गरौँ। त्यति बेला चाहिँ राजाका भारदारहरूले राजालाई के सल्लाह दिए भनेदेखि यो हाम्रो विषय होइन, अदालत पठाइदिउँ, न्यायाधीशहरू त्यहाँ तलब खाएर बसिरहेको हुन्छ नि, के गर्नु, खालि मुद्दा कपाली तमासुक र बहुविवाह मात्रै हेरेर बस्ने हो र न्यायाधीशहरूले। कहिलेकाहीँ राष्ट्रिय मुद्दामा पनि न्यायालयले आफ्नो राय प्रस्तुत गर्नुपर्ने गरे राम्रो हुन्छ भन्ने अपेक्षा त हाम्रो पनि होला नि त। त्यसकारण अदालतले जे निर्णय दिन्छ त्यही कुरा हुन्छ भन्ने भयो। राजा वीरेन्द्रले त्यो नागरिकता विधेयक चाहिँ सर्वोच्च फिर्ता पठाइदिए। अब हाम्रो राष्ट्रपतिले पनि गर्ने ठ्याक्कै त्यही हो कि अदालतको राय लिने हो कि त्यो चाहिँ पुनर्विचारको लागि चाहिँ सदनमा फिर्ता गरिदिने हो। अब यो गर्ने बित्तिकै उनलाई ट्याग लाग्ला, महारानी भन्लान्, फलानु भन्लान् भने अब के भयो त, कहिलेसम्म उनी त्यहाँ बस्ने हुन् र? सबैले त त्यो पदमा गएपछि त फिर्तै हुनुपर्छ, उनको फिर्ता हुने समय त्यसै पनि मैले देख्दा भइसकेको अवस्था छ। त्यसकारण के भन्छन् कसो भन्छन् भन्नुभन्दा पनि अघि मैले भनेको विगत के छ, वीरेन्द्रले अदालत पठाइदिएका छन्, त्यसको सापेक्षतामा म राष्ट्रपतिसँग के आह्वान गर्छु भने पुनर्विचारको लागि उनले यसलाई हाउसमा पठाइदिनुपर्छ। होइन भने नेपालीहरूको बिचमा आम सहमति हुनुपर्छ। मलाई एकदमै यो भन्नुपर्दा पीडा हुन्छ के भने यो तुच्छ राजनीतिक स्वार्थबाट चाहिँ यो प्रोपेगेन्डा भइरहेछ, नागरिकता विधेयकमा विवाद गर्नुको केही पनि अर्थ छैन भनेर ठुल्ठुला देशका राजनीतिशास्त्रका प्रोफेसरहरू भन्दैछन्। त्यसो हो भने हामी नै पनि किन लड्नु पर्यो? हामी पनि अमुक नेपाली जनताले सुगम तरिकाले नागरिकता पाएको कुरामा कहाँ अवरोध हुनेपट्टि छौँ? छैनौँ नि। तर बृहत्तर नेपाली राष्ट्र र राष्ट्रियताको प्रतिकूल यो हो भन्ने कति मान्छेलाई लाग्यो भने त यसमा आम सहमति त चाहियो नि त। कि हामी आम सहमतिको बाटोबाट अगाडि जानु पर्यो, कि राष्ट्रपति अगाडि आउनु पर्यो, कि दलहरूले नै यसमा भन्नु पर्यो तिमीहरूले धन्दा मान्नुपर्ने कुरा छैन, आपत्ति मान्नुपर्ने कुरा छैन, यो कुनै सिक्किम हुने कुरा होइन, यो कुनै फिजी हुने कुरा होइन, न यो कुनै भुटान हुने कुरा हो। यो नेपाल र नेपालीलाई आधिकारिक र औपचारिक नागरिकता दिलाउने प्रक्रियासँग जोडिएको कुरा हो। तपाईँहरू आश्वस्त भए हुन्छ भनिदिए। अब हामी जुन जहाजमा चढेका छौँ त्यो जहाज पल्टेला कि त्यो के होला भन्न थाल्यो भने त कहिले प्लेनको टिकट नकाटे पनि भयो, जोखिम त छ नि त। प्लेनमा चढेपछि सुरक्षित त्यो जहाज त्यहाँ गएर अवतरित होला भन्ने कुनै ग्यारेन्टी कागज कसैले दिएको हुन्छ र तपाईँलाई? तैपनि चढिरहेको हुनुहुन्छ त तपाईँ। भनेपछि अब हाम्रो नेतृत्व यस्तै छ, हाम्रो राजनीति यस्तै छ, अब यो जहाजमा हामी चढेका छौँ भने हामीले रोइलो गर्नुको के अर्थ बन्छ र? तर विश्वासको वातावरण मिडियाले पनि त्यसरी ल्याउनु पर्यो, बौद्धिकले पनि त्यसरी ल्याउनु पर्यो, नागरिक समाजले पनि त्यसरी विमर्श गर्नु पर्यो र आम सहमतिबाट हामी अगाडि जानु पर्यो। अहिले हामीलाई के लाग्यो भने यो चाहिँ निश्चित स्वार्थबाट, एक थरी भन्छन् कुत्सित राजनीतिक स्वार्थबाट यसको विरुद्ध भइरहेछ, अर्को थरी भन्छन् कुत्सित राजनीतिक स्वार्थबाट यो ल्याइराखेको छ। सत्य के हो त? समस्या भयो नि त। कि राष्ट्रपतिले यो के हो चाहिँ निरूपण गर भनिदिनु पर्यो। अभिभावक हो नि राष्ट्रपति भने त। अभिभावकले चाहिँ तिमीले विचार गर बाबु, समयमा आऊ, समयमा जाऊ, राम्रोसँग पढ भन्छ भने त्यो बालबच्चाको विरुद्ध होइन नि त, अझ राम्रो हो भन्नेतिर अभिभावकहरूको निर्देशन त्यहाँ हो नि त। तर ए मलाई चाहिँ यहाँ पनि हस्तक्षेप गर्यो, यहाँ पनि मलाई किचकिच गर्यो, यहाँ पनि मलाई चाहिँ टेन्सन दियो भनेर चाहिँ बालबच्चाले सोध्छन् भने त अब ती अभिभावकहरूले के गर्न सक्छन्? असहाय बन्छन्। परिणाम जे हुन्छ त्यो बेहोर्नु पर्यो। कि हामी जस्तो सुकै परिणाम हुन्छ त्यो बेहोर्नपट्टि तत्पर हुनु पर्यो, होइन भने त अलिकति सुझबुझपूर्ण दूरदर्शी भएर त्यसका आधारहरूमा चाहिँ राष्ट्रिय बहस गराएर भनौँ न यो अवधिमा यो खालको किचलो गर्नुको सट्टा अघि मैले भने जस्तो अभिप्रायबाट चाहिँ बहस विमर्श गराएर अनि आम सहमतिबाट हामीले एउटा विधेयक ल्याइदिएको भए त यो त 5 वर्ष अगाडि आउने विधेयक थियो नि त। यो संविधान बने लगत्तै सुरु हुने र भएको प्रक्रिया हो नि त यो त। 72को संविधानमा नागरिकताबारे जे व्यवस्था गरियो त्यसलाई पूर्णता दिनको लागि नै नागरिकता विधेयक आइराखेको हो। यो त सत्य कुरा हो नि त। यो त विवादको विषय बन्नु नै पर्ने थिएन, भन्नु पर्थ्यो उनीहरूले सगौरव, यस्तो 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 भएको हुनाले। जस्तो उदाहरणको लागि वैवाहिक नागरिकताको कुरा आयो। अब वैवाहिक नागरिकतामा निश्चित समय पर्खिनुपर्छ भन्ने कुरा त कुनै पनि सिद्धान्तबाट प्रतिकूल होइन नि, न त्यो अमुक समुदायको विरुद्ध लक्षित छ। त्यस्तो कुरामा पनि नेपाली जनता विभाजित भनेपछि जस्तो हाम्रो यहाँबाट बिहा गरेर भारत गयो 7 वर्ष कुर्नुपर्ने, अनि भारतबाट यहाँ बिहा गरेर आए भोलिपल्टै नागरिकता पाउने भन्ने कुरा यो कुन तर्कले व्यवहारिक हुन्छ मलाई भनिदिनु त। हाम्रो यहाँ भुटानमा बिहा गरेर गयो मानिलिउँ, भुटानीहरूसँग त हाम्रो वैवाहिक सम्बन्ध छ। भुटानीहरूको के रहेछ नागरिकता सम्बन्धी व्यवस्था भने त्यहाँको नागरिक तर्फबाट यहाँ वैवाहिक सम्बन्ध भएर जानेबाट जन्मिएको बच्चाले नागरिकता पाएपछि बल्ल त्यो महिलाले नागरिकता पाउने व्यवस्था रहेछ। अब भारतमै पनि 7 वर्षपछि चाहिँ नागरिकताको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा सोनिया गान्धीको प्रक्रियाले देखाइरहेछ। अस्ति पनि मैले भने जो ब्रिटिस राजकुमार थिए ह्यारी, उनकी दुलैले समेत 18 वर्ष कुर्नुपर्ने रहेछ त्यहाँ। अनि तपाईँ के गर्नुहुन्छ त?
अमेरिकाबाट त्यहाँ जाँदाखेरि
नो, यस त्यहाँबाट वैवाहिक सम्बन्ध गरेर आएपछि उनले त्यो नागरिकता नपाउँदै रहेछन् उनले, अनि त यहाँ चाहिँ आजको आजै नागरिकता दिनुपर्ने। अनि यो कुत्सित राजनीतिक दुराशयबाट भन्ने प्रोफेसरहरू यो टिको लाएर पार्टीले प्रोफेसर दिएको मान्छेको बुद्धि कस्तो हुँदो रहेछ भन्ने कुरा पनि मैले त्यो आर्टिकल पढ्दाखेरि अनुभूत गरेँ क्या। यो हामीले कुत्सितबाट भनेको हो र हाम्रो चेलीले चाहिँ भारतमा विवाह गरेर जाँदा नागरिकताको प्रक्रियामा जोडिन मात्रै 7 वर्ष पर्खिनु पर्ने, अनि उनीहरूको चेलीले चाहिँ बिहा गरेर आएको भोलिपल्ट नै नागरिकता पाउनु पर्ने भन्ने कस्तो किसिमको कुत्सित राजनीति हो यो। त यहाँ नेपाली बौद्धिकहरू छौँ के, यहाँ नेपाली राजनीति चाहिँ विचार विमर्श गरिरहेको छ, यो खेदजनक हो। त यस्तोमा त राष्ट्रपतिले हस्तक्षेप गर्ने यो के हो त भन्न सकिन्छ होला? राष्ट्रपति भने मूर्ति मात्रै हो र के हो यस्तो? हाम्रो यहीँबाट जाँदा लु तपाईँ भन्नु सबै उनी सोध्नु छ, एसियामा नागरिकता वैवाहिक अङ्गीकृत नागरिकताको के व्यवस्था छ? भुटानमा के छ, श्रीलङ्कामा के छ, मालदिप्समा के छ, बङ्गलादेशमा के छ, पाकिस्तानमा के छ, नेपालमा के छ, एकचोटि ल्याउनुहोस् त भनेर सोध्न सकिँदैन? त्यो भन्दैमा महारानी भइन्छ? भइन्छ भने भइन्छ, देशको लागि कहिलेकाहीँ महारानी पनि हुनुपर्छ। जब महाराजहरूले यो देश बनाए भने अनि राष्ट्रपतिले यो देशको सुनिश्चितताको लागि प्रश्न मात्रै उठाउँदा कति अपराध हुन्छ र? मैले त त्यसमा केही पनि फरक पर्दैन। उनले के गर्छन् त्यो चाहिँ उनको कुरा हुन्छ, हामीले भनेर हुँदैन।
डाक्टर साहब, बालेन शाहले यो नेताहरूले सामान्य पानी मात्र रुचेन भने पनि जानी गरेको अन्तर्राष्ट्रिय स्थलको सबभन्दा महँगो अस्पताल त्यो नर्विक अस्पताल तत्काल त्यसको बिल्डिङ भत्काउनलाई निर्देशन दिएका छन्। हुन त त्यसभित्रको खेल विभिन्न छ, ठुलो व्यापारी घरानाको चाहिँ अस्पताल परो। त्यो महानगरपालिकाको यो निर्णय कार्यान्वयनमा कतिको देख्नुहुन्छ र बालेन शाहले त्यो दिएको निर्देशन तपाईँलाई कस्तो लाग्यो डाक्टर साहब?
यो चाहिँ मलाई बम्बेमा जुन बाल ठाकरेले के रनावत अरे
कङ्गना रनावत।
कङ्गना रनावतको बिल्डिङ भत्काउने जुन आदेश दिए त्यसको झझल्को अनुभूत गरेँ मैले यहाँ, र त्यो एकदमै घातक भयो महाराष्ट्रको हकमा। बालेन शाहलाई मैले हिजैदेखि भनेको कुरा के भने उनले दुईटा कुरा मात्रै गर्नुपर्छ, अझ एउटा मात्रै गरे हुन्छ, फोहोर व्यवस्थापन। अर्को गर्ने हो भने यो फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापन, यो दुईटा मात्रै गर्नुपर्छ। जुन यो नर्विक अस्पतालमा उनी ठोकिन पुगेका छन्, यो नगरपालिकाको प्रशासनिक प्रक्रियाबाट आफै हुनुपर्ने विषय हो। यो प्रोपेगेन्डाको विषय होइन, यो चाहिँ बाल ठाकरेको पुनरावृत्ति जस्तो मलाई लाग्छ। र बालेन शाहहरूले यो एक दिने मुख्यमन्त्रीको बाटोभन्दा 5 वर्षे नगर प्रमुखको बाटो जानु सबैभन्दा राम्रो हुन्छ। अब किन उनीहरू सायद यो फोहोर र यो फुटपाथ व्यवसायीहरूबाट ध्यान विकर्षित गराउने दुराशयबाट सुविचारित यहाँ आइराखेका छन् कि यो मलाई उनको लागि आत्मघाती निर्णय हुन पुग्ने जस्तो लाग्छ। यद्यपि यो त सबै कुनै पनि भन्नुहोस् न, तपाईँ अहिले चाहिँ करिडोरको बाटोमा यो धोबी खोलाको करिडोरमा तपाईँ जानुभयो भने सबै त सडक मिचेर घर बनाइएको छ, सबै संरचनाहरू सडक मिचेर बनाइएको हुन्छ त्यहाँ। तपाईँ नर्भिकमै तपाईँले किन गएर ठोकिनु पर्यो? फेरि म नर्भिकलाई बचाउन गइरहेको छैन, तर नर्भिकमै किन ठोकिनु पर्यो? त्यस कारणले यो उनको अपरिपक्व कदम हुन्छ। नगरपालिकाले आखिर दिएको त नगरपालिकाले किन दिएको त त्यसो भने? जस्तो यो अमेरिकन एम्बेसी छ, अमेरिकन एम्बेसीलाई उनी तोड्न सक्छन् त? जापानी एम्बेसीलाई तोड्न सक्छ? सबै त बाटामा बनाएको छ। किन बाटामा बनाएको छ? बनाएको यिनीहरूले हो नि त घुस खाएर। तपाईँ नागरिकता दिनुभयो, घुस खाएर तपाईँ नागरिकता दिनुहुन्छ, अब तपाईँ नागरिकता खिच्नुहुन्छ अहिले आएर, दिएको त तपाईँले हो नि, किन दिनुभयो त तपाईँ त्यो नागरिकता? पासपोर्टमा यही गरेको छ यिनीहरूले, मन्त्री लेभलका मान्छेले यो काम गरेको छ, राजदूतहरू यो काम गरेर हिँड्छन्। अनि तपाईँ कसलाई कसलाई चाहिँ कसरी यसलाई चाहिँ हस्तक्षेप गर्नुहुन्छ? प्रशासनिक जुन एउटा विधि र प्रक्रिया छ त्यसलाई बलियो बनाएर स्थायी रूपमा यी चिजहरूमा चाहिँ एउटा नीति आउनुपर्छ। कुनै एउटा घर गएर चाहिँ हान्दैमा काहीँ कुनै भनौँ न, कुन सम्पूर्ण चाहिँ तपाईँ भन्नु न, अब त्यो 2033 सालको सरकारको आदेश हो कि सडकको दाहिने देब्रे 200-200 फिटले तपाईँले संरचना निर्माण गर्न पर्ने हुन्छ। तर काहीँ काहीँ हेर्नु तपाईँ, काहीँ काहीँ पनि उति लाजिम बाटोमा जानुहोस् सडकमै घर बनाइरहेछ, उति बालुवाटारमा जानुहोस् सडकमै बनाइरहेछ। अनि के त्यो नर्भिकको कुरा छ? नर्भिकले मात्रै त्यो गराएर अघि पनि मैले भने यो धोबी खोलाको सम अन वान अल एकचोटि मलाई एउटा साथीले चाहिँ कारमै घुमायो मलाई यो मैदेवीको करिडोरबाट यो कुपन्डोलको उता टेकु यो टेकुतिर टर्न हुने जुन बागमतीको त्यो किनारको करिडोर छैन, त्यो बागमतीको ठ्याक्कै उसमै दुई तले संरचना बनाएर छ ललितपुर नगरपालिकाले। अनि उनीहरू यहाँ चाहिँ बिचमा निश्चित धर्मसँग जोडिएका धार्मिक संरचनाहरू रहेछन्, ती फोड्नुपर्छ भन्दै हिँड्दिरहेछन् रामकुमारी झाँक्री। यसबाट हुँदैन। आखिर रामकुमारीकै कुन हालत भयो त अहिले आएर? यसरी होइन। बालेन शाहको हकमा फुटपाथ व्यवसायीहरूको लागि उनीहरूलाई पनि लखेट्दै कुट्दै हिँड्ने होइन, फुटपाथ व्यवसायीहरूको वैकल्पिक एउटा स्थान त्यो गर्ने र फोहोरलाई कसरी सेग्रिगेसन गरेर वा अर्को उपायबाट स्थायी रूपमा समाधान दिन सकिन्छ यो गर्ने। यो खालको संरचना अतिक्रमण गरेर जुन किसिमको गैर कानुनी काम गरिरहेछन् त्यो काम चाहिँ नगरपालिकाको अथवा मन्त्रालयको स्वाभाविक प्रक्रिया अन्तर्गत अनुगमन र व्यवस्थापन गर्ने, यो गर्न दिनुपर्छ। बालेन शाहहरू यहाँ आएर ठोकिनु उचित हुँदैन भन्ने मेरो सुझाव छ। अब उहाँहरू के गर्नुहुन्छ, उहाँहरू हामीले भनेको त मान्नुहुन्न।
डाक्टर साहब, अब स्थापित राजनीतिक दलका उम्मेदवारहरूलाई पछि पारेर बालेन शाह आएकैमा यहाँ दलका नेताहरूलाई दलहरूलाई चित्त नबुझेको अवस्थामा उनले यो जुन कदम चाले, यो कदम उनलाई कतिको प्रत्युत्पादक हुन्छ? किनभने त्यहाँ त नेता जोडिएका छन्, उनीहरूलाई रुगा लाग्दाखेरि पनि सुत्ने अस्पताल त्यही नै बनेको छ, प्लस व्यापारिक घराना पनि जोडिएका छन्।
अब त्यो त त्यसैले मैले भने अब यो उनले गर्ने होइन, नगरपालिका र मन्त्रालयको सम्बन्धित जो विभाग र प्रक्रिया हुन्छ त्यसले अनुगमन गर्ने कुरा। दिएको भए जस्तो नर्विकले त्यहाँ बनाएकै भए जग्गा नक्सा पास नगरिकन त त्यो भएको छैन होला। जस्तो तपाईँ यो टुनी खेल पनि त अतिक्रमण गरेर चाहिँ बनाइसकेका थिए नि त, यो के भन्ने तिनीहरूलाई।
खुल्ला खुल्ला मञ्च बनाइसकेका थिए, टहरा बनाइसकेका थिए, पछि भत्काइदियो।
अनि त्यो कसलाई सोधेर बनाएको हो त त्यो? अब अघि मैले भने नि अमेरिकी एम्बेसी पनि त सडकमा बनाइएको छ, जापानी एम्बेसी पनि सडकमा बनाइएको छ। र उसले के भन्यो भने हुन्छ हामी छोडिदिन्छौँ, क्षतिपूर्ति दिनु भनिदियो। 2 अरब क्षतिपूर्ति क्लेम गर्यो भन्ने सुन्थेँ मैले अमेरिकन एम्बेसीले। किन दिएको त सडकमा संरचना बनाउन किन दिएको त त्यसो भने? जस्तो यो नागरिकताको कुरा पनि त घुस खाएर नागरिकता दिने त त्यो लिने होइन नि त, किन दिएको त तपाईँ घुस खाएर नागरिकता? अब घुस खाएर नागरिकता आउने अनि ऊ विदेशीले नागरिकता पायो भन्दै चाहिँ बवन्डर गर्दै हिँड्ने। अब नर्विक भए ठाउँमा आउँ, नर्विक गैर कानुनी रूपमा संरचना बनाएको भने त्यहाँ बालेन शाह नै जानु पर्दैन, बुझ बाबु त्यो के हो भन्दै भइगयो नि। किन चाहिँ एक दिने मुख्यमन्त्री भइरहने हो बालेन शाहले? अर्थै छैन नि। अनि उनले आफै यो त आत्मघाती उनको बाटो हुन्छ नि त। एक दिने मुख्यमन्त्री बलिउड सिनेमामा पो सम्भव हुन्छ त, काठमाडौँ नगरपालिकामा सम्भव हुन्छ भने त्यस्तो कुरा? र त्यो आफैमा आत्मघाती बाटो छ, त्यो आवश्यकै छैन। नगरपालिकालाई ती नगरपालिका यो त मैले भने नि उनीहरूलाई यो पुरै यति संरचना त्यहाँभित्र बिग्रिएको हुन्छ, त्यसले गरेको हो नि त यो त। अनि त्यसमा बिस्तारै त्यहाँ मात्रै होइन, एज ए होल चाहिँ एउटा पोलिसीको लागि एउटा कार्यदल बनाएर कहाँ कहाँ के के भएको छ तपाईँहरूले चाहिँ मलाई 15 दिनभित्रमा प्रतिवेदन दिनुहोला भन्दै त्यो अवधिमा सोचाइमा परिपक्वता आउन सक्छ, दूरदर्शिता आउन सक्छ, केही त्यस्ता किसिमका यी हामी बोलिदिन्छौँ, यसबाट उनीहरूलाई केही फिडब्याक हुनसक्छ, त्यसपछि पो एक्सनमा जाने हो त। एक दिने मुख्यमन्त्रीले गर्ने शैली पनि बालेन शाहका लागि उपयुक्त हुन्छ र यो उनको यो दललाई जोड्ने पनि काम छैन। प्रतिपक्षले त अनि आफ्नो धर्म त निर्वाह गरिहाल्छ नि, दलहरू त उनका त प्रतिपक्षी हुन्, उनीहरू त त्यहाँ आउँछन् आउँछन् र ती नगरपालिकाभित्र ती दलहरू होलान्। अब एक्लै नगरपालिकाको प्रमुखले मात्रै त्यो सब गर्दै हिँड्ने पनि त होइन होला, त्यहाँभित्र त नगर बोर्ड होला, त्यसका कार्यका प्रक्रियाहरू होलान् होला नि त। अनि एक्लै मेयरले चाहिँ एक्लै वीर भएर एक दिने मुख्यमन्त्री हुँदै हिँड्नुको के अर्थ छ? त्यो अर्थ पनि छैन। मैले लेख्दा त्यो व्यवहारिक पनि हुँदैन, उपयुक्त पनि हुँदैन।
डाक्टर साहब, अन्तिममा छौँ। अहिले अब काठमाडौँका स्वतन्त्र मेयरपछि धरानतिर हेरौँ, धरानका मेयर हर्क साम्पाङ भर्सेस मन्जु भण्डारी अहिले ठुलो द्वन्द्व सतहमा एकपछि अर्को गरेर आइरहेको छ। यसको खास चुरो कुरो के हो डाक्टर साहब? यो
अनि चुरो कुरा त्यही हो, किनभने त्यहाँ त 2007 सालदेखि खास गरी वामपन्थी दलहरूको हालिमुहाली रहेर आयो। अब अहिले हर्क साम्पाङ एउटा स्वतन्त्र व्यक्ति त्यहाँ चाहिँ उपस्थित हुन पुगे, त्यो त उनीहरूलाई त अस्वाभाविक लागिराखेको छ र हाम्रो वीरतामा कुनै अर्को एउटा परचक्री आएर चाहिँ हाई हुकुम गरेको भन्ने परिरहेछ उनीहरूलाई। र उनीहरूले सार्वभौम जनताले दिएको मतादेशलाई कसरी सम्मान गर्नुपर्छ भन्ने स्कुलिङै रहेनछ तिनीहरूसँग। तिनीहरू अराजक र अपरिपक्व सोचबाट चाहिँ परिलक्षित भइराखेका छन् र उनीहरूले बुझिराखेका छैनन् कि आगोमा हात हाल्नुको के अर्थ हुन्छ भनेर। र मैले अहिले सुनिराखेको के छु भने त्यो मन्जु भण्डारी पक्षहरूले हतियार बिसाइसके अरे भन्ने सुनेर त्यो राम्रो कुरा हो। उनीहरूले यसरी बालेन शाहलाई किचकिच गर्नुको के अरे यसरी हर्क साम्पाङलाई किचकिच गर्नुको त्यत्रो अर्थ बन्दैन, यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ।
हर्क साम्पाङलाई।
नीतिमा उहाँहरूले हस्तक्षेप गरे भइगयो नि त, किचकिच गरेर चट्टै पटाउन नदिने भन्ने सोचाइ उहाँहरूको अपरिपक्व छ, त्यस्तो गर्नु हुँदैन। जनताले मतदान गरिसके नि, अब सार्वभौम जनताले मतदान गरे, मैले भनेको छु कमसेकम एक वर्ष हामीले पर्खेर हेर्नुपर्छ। त्यहाँ मात्रै होइन, धनगढी पनि यही हो, काठमाडौँ पनि त्यही हो, हरेक ठाउँमा यही हो। उनीहरूले जित्दा जे गर्दाखेरि चाहिँ केही पनि फरक नपर्ने, अरूले चाहिँ जित्नै नहुने, अरूले चाहिँ केही कामै गर्न नहुने नपाउने भन्ने कुरा मैले देख्दा खेदजनक छ। सँगसँगै मन्जु भण्डारीलाई जे शब्दावलीहरू प्रयोग गरेर सोसियल मिडियामा अपमानित गरिएको छ, यो पनि मैले देख्दा महिला अस्मिताको विरुद्ध छ। उहाँहरूले पनि संयमित हुनुपर्छ र शिष्ट शब्दावलीबाट आफूलाई लागेका मतहरू आलोचनाहरू व्यक्त गर्ने यो परिपाटीमा जानुपर्छ। तर मन्जु भण्डारीहरूले धैर्य गर्नुपर्छ र नीतिगत प्रतिरोध गर्नुपर्छ, भौतिक प्रतिरोध गर्ने होइन, किचकिच गर्ने होइन क्या हर्क साम्पाङहरूको नीतिगत प्रतिरोध गर्ने हो। जस्तो हामी भनौँ न, हामी चाहिँ हर्क साम्पाङका पनि मन्जु भण्डारीहरूका पनि जे सकारात्मक कुराहरू हुन्छन् धरान नगरपालिकाको बृहत्तर हितको लागि, काठमाडौँ महानगरपालिकाको बृहत्तर हितको लागि त्यो कोणबाट बोलिरहेको हुन्छौँ नि। अब एकपक्षी भएर चाहिँ कसैलाई सिध्याउनै पर्छ, निषेधै गर्नुपर्छ भन्नेतिर गइयो भने त्यो सार्वभौम जनताको मतप्रतिको चाहिँ अवज्ञा हुन्छ। त्यो अधिकार हामीलाई छैन नि। हामी जति बालेन शाह मन नपरे पनि सार्वभौम जनताले बालेन शाहलाई त्यहाँ पुर्याइदिएका हुन् नि। बालेन शाहको जस्तासुकै हुन्, तर जनता त सार्वभौम हुन् नि त। तिनले मतदान दिइसकेपछि ती मतदाताहरूको बिम्ब हो बालेन शाह भनेको, हर्क साम्पाङ भनेको। त्यसलाई हामीले निषेध गर्नुको त्यत्रो अर्थ बन्दैन। हामीले सहनुपर्छ, मन पर्दैन तर के गर्नुहुन्छ, जनताले त्यहाँ पुर्याइहाल्यो, सहनुपर्छ। र मैले देख्दा त्यही नै उच्च राजनीतिक संस्कारको कुरा हुन्छ र त्यही प्रजातान्त्रिक यो विधिबाट प्रणालीलाई परिष्कृत गर्नुपर्छ भन्ने कुरा अघिदेखि मैले जो उल्लेख गरेर आइरहेको छु, जोड दिनुपर्ने कुरा चाहिँ मैले देख्दा ती नै हो।
डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।